गत असोजदेखि रिक्त रहेको सभामुखको पदमा नेकपाका नेता अग्नि सापकोटा निर्विरोध निर्वाचित हुनुभएको छ। सभामुख कसलाई बनाउने भन्ने विषयमा सहमति नजुटेर सूचना टाँस गर्दै पटक पटक बैठक स्थगित गरिए पनि अन्तत संसदले निर्विरोध रूपमै सभामुख पाएको हो। प्रतिनिधि सभाको आइतबारको बैठकमा बैठकको अध्यक्षता गर्नुभएका ज्येष्ठ सदस्य महन्त ठाकुरले सभामुख पदका लागि निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्ताव परेकाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 7 को उपनियम 3 बमोजिम सापकोटालाई निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्नुभएको हो।
श्री अग्निप्रसाद सापकोटालाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्तावको सूचना प्राप्त भएकोले प्रतिनिधि सभा नियमावली 2075 को नियम 7 को उपनियम 3 बमोजिम माननीय श्री अग्निप्रसाद सापकोटा प्रतिनिधि सभाको सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु।
सभामुख पदमा सापकोटालाई प्रस्ताव गर्दै नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले सिंगो संसदलाई विश्वासमा लिएर अगाडि बढ्न सक्ने भूमिका पूरा गर्नुहुनेछ भन्ने विश्वास आफूले लिएको बताउनुभयो। नेम्वाङले अग्नि सापकोटालाई सभामुख पदमा निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्तावको सांसद देवप्रसाद गुरुङ, ओन्सरी घरती र लक्ष्मणलाल कर्णले समर्थन गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका तर्फबाट सभामुखमा उम्मेदवारी नदिने घोषणा गर्दै सांसद मिनेन्द्र रिजालले उपसभामुखमा बार्गेनिङ गर्दै कमण्डलो लिएर नआएको व्यङ्ग्य गर्नुभयो।
संविधानमा अलग अलग पार्टीको हुनुपर्छ भनेर लेख्दा स्वाभाविक रूपले त्यसले एउटा मर्म र भाव प्रस्तुत गरेको छ। त्यो मर्म र भाव नेपाल कम्युनिस्ट पार्टीले बुझ्ला नबुझ्ला, बुझेर बुझ पचाउला नपचाउला, त्यो हाम्रो सरकारको विषय भएन। काङ्ग्रेस कमण्डलु लिएर उपसभामुख माग्न संसदमा प्रस्तुत हुने छैन। त्यसैले म यो कुरालाई पनि प्रष्ट रूपमा भन्न चाहन्छु, हामीसँग मत पनि छैन, हामी कमण्डलु लिएर आएका पनि छैनौँ उपसभामुख पदका लागि।
प्रतिनिधि सभाको हिउँदे अधिवेशनको पहिलो बैठक पुस 4 गते बसेको भए पनि संसदले 38 दिनपछि मात्रै आइतबार सभामुख पाएको हो। कृष्णबहादुर महराले असोज 14 गते राजीनामा दिएपछि प्रतिनिधि सभा सभामुख पद रिक्त भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक माघ 14 गते मंगलबार अपराह्न 1 बजेका लागि बोलाइएको छ। यो हो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।